नमस्कार सबैलाई, आजको यस भिडियोमा हामी लोकसेवाले विगतमा सोधेका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। भिडियो ढिला नगरिकन स्टार्ट गरौँ ल। त्यस्तै आजको हाम्रो पहिलो प्रश्न रहेको छ, काठमाडौँ विश्वविद्यालय कुन जिल्लामा अवस्थित छ? तपाईँहरूको अप्सन रहेको छ काभ्रे, भक्तपुर, काठमाडौँ या ललितपुर। काठमाडौँ विश्वविद्यालय कुन जिल्लामा अवस्थित छ? साथीहरू, यसको सही जवाब रहेको छ अप्सन ए काभ्रे। त्यस्तै दोस्रो प्रश्न रहेको छ आजको, नेपालको संविधानको कति धारामा सञ्चारको हक सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन रहेको छ धारा 17, धारा 18, धारा 19 या धारा 20। सञ्चारको हक कुन धारामा व्यवस्था गरिएको छ? यसको सही अप्सन रहेको छ कति त? धारा 19। अब बुझ्ने कति त? समान, स्वतन्त्र, समान सञ्चार मिन्स कति भयो त? धारा 19, समान, स्वतन्त्र, समान सञ्चार। त्यस्तै तेस्रो रहेको छ, तारा कुन कारणले चम्किन्छ वा चम्कन्छ? अप्सन रहेको छ थर्मोन्युक्लियर फ्युजनले, थर्मोडाइनामिक फ्युजनले, थर्मोन्युक्लियर फिजनले या थर्मोडाइनामिक फिजनले। तारा कुन कारणले चम्किन्छ? साथीहरू, सही जवाब रहेको छ थर्मोन्युक्लियर फ्युजनले। त्यस्तै अर्को प्रश्न रहेको छ, अफ्रिका महादेशको पूर्वमा देखाएको मध्ये कुन महासागर पर्छ? अप्सन रहेको छ भूमध्य सागर, लाल सागर, आन्ध महासागर या बेरिङ सागर। कहाँको त? अफ्रिका महादेशको पूर्वमा कुन महासागर पर्छ त? यसको सही जवाब रहेको छ के रे? लाल सागर। अब यसलाई कसरी सम्झने त? ला आ भूकु, ला आ भूकु। ला भनेको लाल सागर, अ भनेको आन्ध, भू भनेको कति त? भूमध्य सागर अनि कु भनेको कुमेरु। त्यस्तै अर्को पाँचौँ प्रश्न रहेको छ, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर थियो? सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर थियो? अप्सन रहेको छ 2,06,917, दुई लाख चार के अरे 4,227 वर्ग किलोमिटर, 2,04,517 या 2,06,627 वर्ग किलोमिटर। साथीहरू, यसको सही जवाब रहेको छ 2,04,917 किलोमिटर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ आजको छैटौँ प्रश्न, मिश्रको समाजलाई कति वर्गमा विभाजन गरिएको पाइन्छ? अप्सन रहेको छ 2 भागमा, 3 भागमा, 4 भागमा या 5 भागमा। मिश्रको समाजलाई कति वर्गमा विभाजन गरिएको छ त? यसको सही जवाब रहेको छ 5 वर्गमा। त्यस्तै अर्को प्रश्न रहेको छ आजको सातौँ प्रश्न, नेपालको पहिलो गोपाल वंशीयले आफ्नो कुन जातिलाई पराजित गरी आफ्नो शासन सुरु गरेको थियो? कुन जातिलाई के अरे पराजित गरी आफ्नो शासन सुरु गरेको थियो? अप्सन रहेको छ गुप्त जातिलाई, द्वापर जातिलाई, घले जातिलाई या नाग जातिलाई। गोपाल वंशीहरूले कुन जातिलाई पराजित गरी आफू शासन गरेको थियो त? यसको सही जवाब रहेको छ अप्सन डी नाग जातिलाई उनीहरू के अरे गोपाल वंशले पराजित गरी आफू चाहिँ शासनमा उत्रेका थिए। आठौँ प्रश्न रहेको छ, नेपालमा दास प्रथाको अन्त्य घोषणा कहिले भयो त? दास प्रथाको अन्त्य घोषणा कहिले भयो? अप्सन रहेको छ 1978 साउन 4 को, 1982 वैशाख 1 को, 1977 असार 25 या 1980 मङ्सिर 14। दास प्रथा घोषणा अन्त्यको घोषणा कहिले भयो त? 1980 मङ्सिर 14। अनि अन्त कहिले भयो त? 1981 वैशाख 1। कहिले अन्त भयो त? 1981 वैशाख 1। अनि कसले गर्यो त? चन्द्र शमशेरले। राणा प्रधानमन्त्री कसले? चन्द्र शमशेरले। त्यस्तै नौ प्रश्न रहेको छ, अल्बर्ट आइन्स्टाइनको मस्तिष्क कहाँ सुरक्षित राखिएको छ? अप्सन रहेको छ अमेरिका, जर्मनी, इजरायल या बेलायत। अल्बर्ट आइन्स्टाइनको मस्तिष्क कहाँ सुरक्षित राखिएको छ त? यसको सही जवाब रहेको छ अमेरिका। अनि अमेरिकाको कुन ठाउँमा त? प्रिन्सटन हस्पिटल अफ युएसए। के अरे? Princeton, TON ton, Princeton hospital of USA. अनि उसको जन्म कहाँ भएको थियो त? जर्मनीमा के अरे जन्म भएको थियो। अनि उनी चाहिँ बसाइसरी कहाँ गरेर आएको थियो? अमेरिकामा।
अनि उनले अमेरिकाको राजधानी कहिले पायो त? 1933मा पायो। मिन्स जर्मनीको नागरिकता उनले 1933मा त्याग गरे। अनि उनलाई कहाँको प्रधानमन्त्री राष्ट्रपति बन्न अफर आएको थियो त? इजरायलको। त्यस्तै दशौं प्रश्न रहेको छ, उपभोक्ताको मृत शरीरलाई कुहाउने र माटोमा मिलाउने सूक्ष्मजीवलाई के भनिन्छ? प्रशोषक, उत्पादक, विघटक वा कुनै पनि होइन। यो अप्सन अलि रङ भयो होइन, विच्छेदक हुन्छ यहाँ। के हुने त? विच्छेदक। विच्छेदक के अरे कुहाउने काम कसको हुन्छ त? विच्छेदकको हुन्छ। उत्पादक त हामी सबले जान्ने, उत्पादन गर्ने। प्रशोषण भने के अरे यो उत्पादन गर्ने माथि होइन निर्भर हुनुलाई के भन्छ त? प्रशोषक। अनि जसले होइन शरीरलाई वा माटोमा के अरे कुहाउने काम गर्छ त्यसलाई भन्छ विच्छेदक, इङ्ग्लिसमा भन्छ डिकम्पोजर। त्यस्तै 11 प्रश्न रहेको छ, राष्ट्रसङ्घ लिग अफ नेसनको प्रधान कार्यालय कुन ठाउँमा रहेको छ? अप्सन रहेको छ न्युयोर्क, जेनेभा, मेनिला या वासिङटन डिसी। लिग अफ नेसनको प्रधान कार्यालय कहाँ रहेको छ त? यसको सही जवाब हो जेनेभामा। अनि यसको स्थापना कहिले भयो त? 1920 जनवरी 10, पहिलो विश्वयुद्धपछि, फर्स्ट वर्ल्ड वार पछि यसको के भयो त? स्थापना भयो। त्यस्तै 12 प्रश्न रहेको छ आज, नेपाली के अरे चित सानो होला तर नेपाली चित सानो छैन, यो भनाइ कसको हो? नेपाली चित सानो होला तर नेपाली चित सानो छैन भन्ने यो भनाइ कसको हो त? अप्सन रहेको छ भवानी भिक्षु, पारिजात या शुक्रराज शास्त्री या युद्धनाथ खनाल। साथीहरू, यसको सही जवाब रहेको छ भवानी भिक्षु। साथीहरू, यदि भिडियो मन पर्यो होला भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।